ल, आजको भिडियोमा चाहिँ हामीले क्लास 9 अप्सनल म्याथ्स बुकको एक्सर्साइज 1.1 बी, जुन चाहिँ कार्टेसियन प्रडक्टसँग रिलेटेड छ, यो एक्सर्साइजको कम्प्लिट सोल्युसन चाहिँ गर्दैछौँ है त आज। र त्योभन्दा अगाडि मैले छोटो एउटा रिभिजन गरेँ है क्लासको। र त्यो क्लासमा चाहिँ हामीले के के पढ्यौँ भन्दा कार्टेसियन प्रडक्ट भनेको के हो त्यो पढ्यौँ, र त्यसपछि त्यसलाई चारवटा डिफ्रेन्ट मेथडहरूबाट कसरी रिप्रेजेन्ट गर्न सकिन्छ त्यो पढ्यौँ। र त्यसपछि चाहिँ हामीले त्यसै गरी यो दुईवटा एक्जाम्पल क्वेसनहरू चाहिँ हामीले सल्भ गऱ्यौँ है त। र यही दुईवटा एक्जाम्पल क्वेसनहरू नै युज गरेर चाहिँ हामीले के पनि गर्न सक्छौँ त, हामीले यो एक्सर्साइजहरू पनि सल्भ गर्न सक्छौँ है त। ल, त्यति भन्दै मैले अब यो एक्सर्साइज सुरु गरेँ है त। ओके, ल सुरुको क्वेसनमै जाउँ। क्वेसन नम्बर 1 मा छ। क्वेसन नम्बर 1 मा चाहिँ के सोधिरहेछ भन्दा 1 को ए मा के सोध्यो, what is Cartesian product, write with an example. भनेपछि यो त हामीले सुरुमै त्यो क्लासमै पढेको कुरा हो, भनेपछि त्यसैले मैले यता कपी गरिदिन्छु है त। ल, कार्टेसियन प्रडक्ट भनेको चाहिँ Cartesian product of two sets A and B denoted by A cross B is the set of all possible ordered pair X Y, where the first element X चाहिँ एबाट र सेकेन्ड एलिमेन्ट बी वाई चाहिँ सेट बीबाट लिने भन्ने कुरा भयो होइन। भनेपछि त्यो नै भयो हाम्रो कार्टेसियन प्रडक्टको डेफिनेसन। ओके, यो थियो क्वेसन नम्बर ए को एन्सर होइन। र यसमा अब के पनि सोधिरहेछ, राइट विथ एन एक्जाम्पल भनिरहेछ। अब त्यो एक्जाम्पल चाहिँ एक्जाम्पलमा चाहिँ अब जस्तो इफ अब सेट ए भनेको 1, 2 भयो, त्यसरी सेट बी भनेको चाहिँ 3, 4 भयो भनेदेखि हामीले ए क्रस बी भनेको के लेख्नु मिल्यो, फर्स्ट एलिमेन्ट सेट एबाट लिनु पऱ्यो। भनेपछि 1 लिएर उताको 3 र 4 राख्नु पऱ्यो र फेरि 2 लिएर उताको 3 र 4 राख्नु पऱ्यो। अब मेरो ह्यान्डराइटिङ चाहिँ यस्तै छ होइन। अब हजुरले ह्यान्डराइटिङ भन्दा पनि मैले पढाएको कन्टेन्टमा चाहिँ अलि फोकस गर्नु होइन, त्यसपछि ह्यान्डराइटिङ पनि बुझ्ने नै छ जस्तो लाग्छ मलाई। ल, त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ। बीमा के भनिरहेछ, if the cardinality number of set A and B are 3 and 2 respectively, what is the cardinal number of A cross B भनेर सोधिरहेछ। भनेपछि यसको फर्मुला पनि हामीले क्लासमा पढिसकेको फर्मुला हो। भनेपछि बी नम्बरमा के हुने भयो त, जस्तै यसमा के के दिइरहेको रहेछ, गिभन कार्डिनालिटी भनेको एनएले डिनोट गरिन्छ होइन, एनए भनेको 3 र त्यसै गरी एनबी भनेको चाहिँ के दिइरहेछ, 2 दिइरहेछ। भनेपछि हामीलाई थाहा छ एनए क्रस बी भनेको के हुन्छ, एनए इन्टु एनबी होइन, एनए इन्टु एनबी भनेपछि एनए भनेको 3, एनबी भनेको 2 भनेको 6 आउने रहेछ है त। र यति गरिदियो भने सकिहाल्यो। र त्यसपछि अब क्वेसन नम्बर सीमा जानु पऱ्यो। If N A cross B भनेपछि यसमा सिधै दिया रहेछ एनए क्रस बी भनेको के दिइरहेको रहेछ, यक्स दिइरहेको रहेछ। त्यसै गरी एनए दिइरहेछ वाइ र N and N A equal to write the relation. Okay, यो चाहिँ बी हुनुपर्छ है, बी, यो थोरै मिस्टेक रहेछ, यो बी हुनु पऱ्यो। र त्यो भइसकेपछि एनबीको भ्यालु पनि दिइरहेको रहेछ जेड। भनेपछि we know अघि यही formula N A cross B भनेको के हुन्छ त, एनए इन्टु एनबी। अब यिनीहरूको भ्यालुहरू राखौँ। एनए क्रस बी कति दिइरहेको रहेछ, यक्स, एनए कति दिइरहेको रहेछ why, NB कति दिइरहेको रहेछ जेड। भनेपछि यही नै हो हाम्रो is the required relation होइन त, रिक्वायर्ड रिलेसनसिप। ओके, यो भइहाल्यो। भनेपछि क्वेसन नम्बर 1 मा चाहिँ अलि थ्योरिटिकल टाइपको क्वेसन थियो, भनेपछि यो सकियो। अब क्वेसन नम्बर 2 मा जाउँ है त। ल, क्वेसन नम्बर 2 मा चाहिँ हामीलाई यो ग्राफ र म्यापिङ डायग्राममा चाहिँ देखाउनु भनिरहेछ। भनेपछि ओके, ल के के दिइरहेछ पहिला त्यो लेखौँ। क्वेसन नम्बर ए, यसमा सेट ए दिइरहेछ 2, 3, त्यसै गरी सेट बी दिइरहेछ 7। अब हामीलाई के भनिरहेछ, ए क्रस बी निकाल्नुपर्ने छ। भनेपछि हामीलाई ए क्रस बीको भ्यालु के हुन्छ हामीलाई के थाहा छ, हामीले सेट बिल्डर फर्ममा यसको डेफिनेसन लेखेको थियौँ नि, X comma Y such that यक्स चाहिँ एमा हुनु पर्यो र वाइ चाहिँ बीमा हुनु पर्यो। भनेपछि यसैको आधारमा हामीले के लेख्न सकियो त? एबाट पहिला लिनु पर्यो 2, त्यसपछि बीबाट लिनु पर्यो र फेरि एबाट लिने बीबाट लिने हैन। यो बाहेक अरू कुनै बन्छ त? बन्दैन हैन। भनेपछि अथवा यसरी पनि चेक गर्न सकियो, यहाँ दुईटा एलिमेन्ट यहाँ एउटा एलिमेन्ट, 2 इन्टु 1 इक्वल टु 2 भनेपछि दुईटा एलिमेन्टहरू हुनु पर्यो, दुईटा एलिमेन्ट भइसक्यो भनेपछि यति गर्ने बित्तिकै सकिसक्यो हैन। अब के गर्नु भनेको छ ग्राफमा र म्यापिङ डायग्राममा। ल अब पहिला म्यापिङ डायग्राममा देखाएँ है त मैले। ल म्यापिङ डायग्राममा कसरी देखाउने हामीलाई थाहा छ हैन, पढिसकेको कुरा हो। ल यो सेट ए भयो जसमा हाम्रो छ 2 र 3, त्यसै गरी यो सेट के भयो बी भयो जसमा एउटा मात्र एलिमेन्ट छ 7। अब यसलाई चाहिँ लिङ्क गरेर देखाइदिने, 2बाट 7 3बाट पनि 7, ए 2 7 3 7 हैन। र त्यसै गरी चाहिँ अब हामीले ग्राफमा पनि रिप्रेजेन्ट गर्न भनेको छ हैन। ल ग्राफमा पनि रिप्रेजेन्ट गरौँ। ग्राफ चाहिँ मैले यताबाट लिएँ है। ओके ल ल अब चाहिँ हामीले सुरुमा के हेर्नु पर्यो, ए र बीमा ए भनेको यक्सको भ्यालुहरू हो भनेपछि यक्सको भ्यालुमा ए खोज्नु पर्यो। भनेपछि ए को भ्यालु 2 र 3, एक्सको भ्यालु 2 हुँदा बीको भ्यालु कति त 7 मात्रै, एउटा मात्रै पोइन्ट भनेपछि यहाँनिर हुने भयो। र त्यसै गरी 3 हुँदा पनि 7, यी 3मा 7 भनेपछि यहाँ हुने भयो हैन। र यति पोइन्ट गरिसकेपछि हामीले यहाँ कोअर्डिनेट पनि लेखिदिने तिनीहरूको 2 7 र 3 7 है त। यसरी हामीले ग्राफमा पनि प्लट गर्न सक्यौँ, म्यापिङ डायग्राममा पनि देखायौँ र त्यसै गरी ए क्रस बी यसरी पनि हामीले निकाल्न सक्यौँ हैन त। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ है त। बीमा पनि ठ्याक्कै यही टाइपको क्वेसन हो हैन। ओके ल बीमा चाहिँ अब के के दिइरहेछ पहिले त्यो लेखौँ। सोलुसन सेट ए दिइरहेछ 2 3 र सेट बी दिइरहेछ के त 4 5 6। भनेपछि अब हामीलाई निकाल्न के भनिरहेछ बी क्रस ए हैन, ए क्रस बी होइन कि बी क्रस ए चाहिँ निकाल्न भनिरहेछ। भनेपछि यो भनेको नि के हो त x comma y such that x चाहिँ केमा हुनु पर्यो त अब अगाडिको एलिमेन्ट चाहिँ बीमा हुनु पर्यो हैन त। भनेपछि यक्स चाहिँ बीमा हुनु पर्यो, वाइ चाहिँ केमा एमा खोज्ने भनेर थाहा भयो हैन। भनेपछि अब हामीले के लेख्नु पर्यो त अब यक्स कमा why, यक्स चाहिँ बीबाट पहिला लिने भनेपछि बीबाट 4 पहिला लिने, त्यसपछि ए को 4 पहिला लिने, त्यसपछि ए को, त्यसपछि ए को सबै सकियो। अब बीको अर्को भ्यालु 5 भनेपछि 5, 2 र 5, 3 हुने भयो र त्यसै गरी 6, 2 र 6, 3 हुने भयो हैन। टोटल कतिवटा एलिमेन्ट हुनुपर्ने, यसमा दुईवटा थियो, यसमा तिनवटा छ भनेपछि 3 इन्टु 2 भनेको चाहिँ 6, छवटा भयो त 1 2 3 4 5 6 भनेपछि बी क्रस ए भनेको चाहिँ आइसक्यो हाम्रो हैन त। र यसलाई के केमा रिप्रेजेन्ट गर्नु भनेको छ, एउटा टेबलमा अनि म्यापिङ डायग्राममा। भनेपछि ल टेबलमा रिप्रेजेन्ट गरौँ त। टेबलमा रिप्रेजेन्ट गर्दा चाहिँ पहिलो सेट के छ बी, बीलाई चाहिँ केमा रिप्रेजेन्ट गर्नु पर्यो यता रोतिर हैन। भनेपछि बीमा चाहिँ के के छ 4 5 6, 4 5 र 6। त्यसरी एमा के के छ 2 र 3। ल अब एउटा टेबल बनाइदिउँ यसरी र अनि योबाट बन्ने हरेक सेटहरू हरेक अर्डर पेयरहरू बनाऊँ। पहिला बीको लिनु पर्यो भनेपछि 4, 2 र यो 4, 3 हुने भयो। त्यसरी यो 5, 2 यो हुने भयो 5, 3 र त्यसरी यो हुने भयो 6, 2 यो हुने भयो 6, 3 हैन। यसरी चाहिँ हामीले टेबलमा रिप्रेजेन्ट गर्न सक्यौँ हैन। टेबल पछि अर्को केमा पनि भनिरहेछ म्यापिङ डायग्राममा पनि, भनेपछि त्यसमा पनि देखाउँ त्यसो भए। ल म्यापिङ डायग्राम, ल यसमा देखाउनलाई चाहिँ के गर्नु पर्यो त दुईटा सेटहरूलाई यसरी ओभलमा देखाउनु पर्यो हैन। सुरुमा बी क्रस ए चाहिएको छ भने पहिला बी त्यसपछि ए। ल बीमा के के दिइरहेछ 4 दिइरहेछ, 5 दिइरहेछ, 6 दिइरहेछ र यता एमा के दिइरहेछ 2 र 3। अब हरेकलाई हरेकमा जोड्ने भनेपछि अब सुरुमा 4बाट सुरु गरौँ, 4बाट 2मा पनि गयो, 4बाटै 3मा पनि गयो, त्यसै गरी 5बाट 2मा, 5बाट 3मा र त्यसपछि 6मा जाउँ, 6बाट 2मा र 6बाट 3मा। ल यति भएपछि हाम्रो टेबलमा पनि देखाइयो, म्यापिङ डायग्राममा पनि देखाइयो, क्वेसनले सोधेको पनि यति नै हो होइन त। भनेपछि यसरी हामीले निकाल्न सक्यौँ है त। ल क्वेसन नम्बर 2 पनि भयो। अब क्वेसन नम्बर 3 मा जाउँ है त हामी। ल क्वेसन नम्बर 3 चाहिँ यो हामीले एक्जाम्पलमा गरेकै क्वेसन हो, ठ्याक्कै भन्नाले यस्तै यस्तै टाइपको क्वेसन चाहिँ हो है त। ल ओके, ल सुरुमा ए नम्बरमै जाउँ। ए नम्बरमा के दिइरहेछ त? यसमा ए क्रस बी चाहिँ दिइरहेको रहेछ। भनेपछि ए क्रस बीको भ्यालुहरू के दिइरहेछ? A1, A5 र A2 र त्यसै गरी B2, B1 र B5 दिइरहेको रहेछ होइन। भनेपछि अब के के निकाल्न भनेको छ? Set A, set B, NA, NB, B cross A र एन बी क्रस ए होइन। भनेपछि सुरुमा त सेट ए र सेट बी नै निकाल्नु पर्यो। भनेपछि then set ए, अब कार्टेसियन प्रडक्टको जुन हामीले डेफिनेसन पढेका थियौँ नि, त्यसमा हामीले के पढेको थियौँ भन्दा ए फर्स्ट इलिमेन्ट यक्स चाहिँ सेट एबाट लिने र सेकेन्ड एलिमेन्ट why चाहिँ सेट बीबाट लिने। भनेपछि यसैले युज गरेर हामीले के लेख्नु मिल्यो त? सेट ए भनेको चाहिँ के हो? Set of first element in each order pair होइन त। हरेक अर्डर पेयरमा भएको फर्स्ट एलिमेन्टहरूलाई नै हामीले के भनिन्छ? सेट ए। अथवा यसलाई सेट बिल्डर फर्ममा मैले अबदेखि चाहिँ यही सेट बिल्डर फर्ममै लेख्छु है, यो सजिलो लाग्छ यो मलाई, र यो डेफिनेसनमा लेख्नुभन्दा यसरी म्याथमेटिकली लेख्नु राम्रो पनि हो है त। भनेपछि सेट ए भनेको चाहिँ यक्स सच that कस्तो खालको भन्दा यक्स कमा why चाहिँ हाम्रो ए क्रस बीमा हुनु पर्यो। भनेपछि यो सबै एक्स कमा वाइहरू हो होइन, यो सबै एक्स कमा वाइको फर्ममा छ र यो एक्स कमा वाइमा भएकोहरू मध्येमा यक्सको भ्यालुहरू चाहिँ लेख्ने भनेर बुझ्यो होइन योबाट। भनेपछि सेट ए भनेको के आयो त? अगाडिको यक्सको भ्यालुहरू एउटा ए छ, यसमा पनि ए रिपिट भयो, सेटमा हामीले रिपिट गर्दैनौँ होइन, र अर्को बी रहेछ, भनेपछि यो आयो होइन। र त्यसै गरी अब सेट बीको लागि चाहिँ के हुने भयो त? वाइको भ्यालुहरू होइन, वाइको भ्यालुहरू र यक्स why चाहिँ हाम्रो ए क्रस बीमा पर्नु पर्यो। अब त्यस्तो वाइको भ्यालुहरू के के हो त भनेको पछाडिको भ्यालुहरू 1 छ, 5 छ, 2 छ र त्यसपछि फेरि त्यही 1 2 5हरू रिपिट भइरहेछ भनेपछि 1 2 र 5 हुने भयो होइन त। भनेपछि हाम्रो यो सेट ए र सेट बी आइसक्यो। अब एनए एनबी निकाल्न भनिरहेछ। भनेपछि अब ए आइसकेपछि हामीले एनए निकाल्न सक्छौँ। एनए भनेको number of element in set A भनेको 2 र एनबी भनेको number of element in set B भनेको कतिवटा छ त? 3टा होइन। अब हामीले के निकाल्नुपर्ने छ? बी क्रस ए। ल अब बी क्रस ए भनेको चाहिँ कस्तो हो भन्दा हामीलाई थाहा छ कार्टेसियन प्रडक्टको ठ्याक्कै अघि सेट बिल्डर फर्ममा हामीले डेफिनेसन पढेको थियौँ, x comma y such that x चाहिँ अघिल्लो सेटमा हुनु पऱ्यो। यसमा अघिल्लो सेट भनेको कुन भयो त? बी भयो होइन। यक्स चाहिँ बीमा हुनु पऱ्यो, why चाहिँ एमा हुनु पऱ्यो भनेर लेख्ने। त्यसपछि चाहिँ यो सेट बनाउने यस्तो खालको। अब सुरुमा बीको लिनु पऱ्यो, बीको भनेको बी कति? 1 होइन, 1 2 5 राख्नु पऱ्यो, सुरुमा 1 राखौँ। त्यसपछि ए को भ्यालुहरू एमा के छ? ए र बी, भनेपछि 1सँग ए, 1सँग बी र त्यसपछि अब बीको अर्को भ्यालु 2सँग ए र 2सँग बी, त्यसै गरी 5सँग ए र 5सँग बी होइन। यति भइसकेपछि हामीले बी क्रस ए निकाल्न सोधेको थियो, त्यो पनि हामीले निकालिसक्यौँ होइन। अब हामीले एन बी क्रस ए निकाल्नु पर्यो। एन बी क्रस ए, अब बी क्रस ए आइसकेपछि एन बी क्रस ए भनेको त नम्बर अफ एलिमेन्ट गन्ने हो, 1 2 3 4 5 6वटा रहेछ भनेपछि 6 लेख्नु मिल्यो। अथवा चाहिँ हामीले यदि बी क्रस ए ननिकालेको भए चाहिँ कसरी पनि भन्न सकिन्थ्यो, हामीलाई यो फर्मुला थाहा छ, एन बी क्रस ए भनेको चाहिँ एनए इन्टु एनबी हुन्छ होइन। भनेपछि एन बी क्रस ए भनेको एनए र एनबी हामीलाई थाहा छ, 2 इन्टु 3 भनेको 6 होइन, यता पनि 6 यो पनि 6 होइन, जसरी गरेर लेख्दा पनि भयो है त। ओके ल, यसरी हामीले यो फर्स्ट क्वेसन गऱ्यौँ र सेकेन्ड क्वेसन पनि ठ्याक्कै यही टाइपको छ होइन। यो सेकेन्ड क्वेसनमा पनि ठ्याक्कै यही टाइपको छ र यसलाई पनि मैले चाहिँ त्यो स्टेपहरू त्यति धेरै देखाइनँ, डाइरेक्ट एन्सरहरू आउने गरी चाहिँ मैले यसलाई सल्भ गर्छु है त। ल यसमा के के दिइरहेको रहेछ? ए क्रस बी दिइरहेछ होइन।
ए क्रस बी दिइरहेछ। अब हामीले सेट ए निकाल्नु पऱ्यो भने सेट ए भनेको के हुन्छ त? अगाडिको भ्यालुहरू एक्सको भ्यालुहरू यक्स कमा why चाहिँ फेरि केमा हुनु पऱ्यो त? ए क्रस बीमा हुनु पऱ्यो। भनेपछि ए क्रस बीमा भएको एक्स वाइको भ्यालुहरू यो सबै हो, त्योमध्ये अगाडिको भ्यालुहरू चाहिँ हामीले लिनु पऱ्यो। भनेपछि एउटा 1 रहेछ, यी 1 रिपिट भइरहेछ, त्यसपछि 2 पनि रिपिट भइरहेछ, त्यसपछि 3 पनि रिपिट भइरहेछ, भनेपछि 1 2 3 रहेछ। त्यसै गरी बी भनेको चाहिँ के हो त? वाइको भ्यालुहरू यक्स कमा why चाहिँ ए क्रस बीमा छ भने त्यो सबै वाइको भ्यालुहरू, भनेपछि पछाडिको भ्यालुहरू के के छ त? 4 छ, 5 छ, 6 छ, 4 छ, 5 छ, 6 छ, 4 5 6 भनेपछि त्यही 4 5 6 रहेछ नि त। हामीले सेटहरू लेख्दा चाहिँ इलिमेन्टहरूलाई रिपिट गर्दैनौँ है त। ल भनेपछि सेट ए र सेट बी आइसक्यो। अब यो सेट ए आइसकेपछि योबाट एनए भनेको 3 नम्बर अफ इलिमेन्ट र त्यसै गरी एनबी भनेको पनि 3 आइसक्यो होइन। अब चाहिँ हामीले बी क्रस ए निकाल्नुपर्ने छ। अब बी क्रस ए भनेको चाहिँ कार्टेसियन प्रडक्टको डेफिनेसन लेख्ने, यक्स कमा why, यक्स चाहिँ केमा हुनु पर्यो? अगाडिको सेटमा बीमा हुनु पर्यो र वाइ चाहिँ फेरि एमा हुनु पर्यो होइन। भनेपछि अब यो अनुसारले सेट बनाउने भनेपछि पहिला बीको भ्यालु लिनु पर्यो। सुरुमा 4 लियौँ मैले, 4सँग अब ए को सबैलाई कनेक्ट गर्ने, 4 को 1, 4 को 2 र 4 कमा 3 र त्यसै गरी अब अर्को 5 लिने, त्यसलाई पनि सबैसँग कनेक्ट गर्ने, 5 कमा 1, 5 कमा 2 र 5 कमा 3 हुने भयो। र त्यसै गरी 6 कमा 1, 6 कमा 2 र 6 कमा 3। र यो लेख्दा चाहिँ कहिलेकाहीँ छुट्न सक्छ होइन, त्यसको लागि चाहिँ एकचोटि काउन्ट गर्ने, कतिवटा भयो त? 1 2 3 4 5 6 7 8 9, 3 इन्टु 3 पनि कति हुन्छ? 9 हुन्छ होइन, भनेपछि ठिक छ। ल त्यसपछि बी क्रस ए पनि आइसक्यो। अब एन बी क्रस ए भनेको चाहिँ यो अघि भर्खर गरेको ठ्याक्कै होइन, 9वटा सकिहाल्यो होइन, यति गरेपछि सकिहाल्छ यो टाइपको क्वेसन चाहिँ। ल केही अप्ठ्यारो छ त यो कार्टेसियन प्रडक्टको एक्सर्साइजमा? त्यस्तो अप्ठ्यारोहरू केही छैन होइन। क्वेसन नम्बर 1 2 3 पनि सक्यौँ। अब यो क्वेसन नम्बर 4 चाहिँ अलिकता फरक छ है, यो पनि हामीले एकचोटि गऱ्यो भने यदि हजुरले चाहिँ त्यो क्लासको भिडियो जसमा चाहिँ एक्जाम्पल सहित छ त्यो भिडियो यदि हेरिसक्नु भएको छ भने त यो हजुरलाई सजिलै गर्न सक्नुहुन्छ होइन। त्यो गर्नुभएको छ, त्यो हेर्नुभएको छैन भने पनि हजुरले अब यो क्वेसनको सोल्युसन हेर्नुभयो भने त बुझिहाल्नुहुन्छ होइन। ओके ल ल क्वेसन नम्बर एमा जाउँ है त। यसमा चाहिँ कस्तो दिइरहेछ भन्दा सेट ए भनेको सेट बिल्डर फर्ममा दिइरहेको रहेछ। भनेपछि ए भनेको x such that x is lesser equal to 4 भनिरहेछ र यक्स चाहिँ बिलोङ्स टु एन। एन भनेको के हो? हो यो एन भनेको चाहिँ के हुन्छ त भन्दा एन भनेको चाहिँ नेचुरल नम्बर हो है त, नेचुरल नम्बर। र यसरी नै नेचुरल नम्बरलाई एनले डिनोट गर्छ। त्यसै गरी होल नम्बर भन्ने हुन्छ अर्को होइन। यो चाहिँ रियल नम्बरमा चाहिँ यो सबै पढेको हुनुपर्छ हजुरले। र त्यसै गरी अर्को हुन्छ इन्टिजर, इन्टिजरलाई चाहिँ जेडले डिनोट गरिन्छ। र यिनीहरू भनेको के के हो भन्ने चाहिँ मैले थोरै यसको कुराहरू चाहिँ क्लासमा पनि गरेको थिएँ। र नेचुरल नम्बर भनेको चाहिँ 1बाट सुरु हुन्छ, 1 2 3 हुँदै। त्यसरी होल नम्बर भनेको 0बाट सुरु हुन्छ, 0 1 2 3 गर्दै। र इन्टिजर भनेको चाहिँ के हुन्छ त नेगेटिभ भ्यालुहरू पनि हुन्छ इन्टिजरमा चाहिँ, 0 1 2 गर्दै यसरी जान्छ है त। नेगेटिभ भ्यालु पनि पोजिटिभ भ्यालु पनि भयो भने चाहिँ इन्टिजर भनिन्छ, त्यसलाई जेडले डिनोट गर्छौँ है त। यो चाहिँ हामीलाई सेटहरू फर्म गर्दा चाहिँ याद हुनुपर्छ है यो कुराहरू। ल यसमा चाहिँ के भन्यो भन्दा लेसर इक्वल टु 4 भनेपछि 4 भन्दा सानो अथवा 4सम्मको नेचुरल नम्बरहरू भनेपछि नेचुरल नम्बर 1बाट सुरु हुन्छ भनेपछि 1 2 3 4 हुनु पऱ्यो। ल यति भइसकेपछि अर्को बी भनेको चाहिँ के दिइरहेछ फेरि x such that x square minus 5x plus 6 equals 0 भनिरहेछ। यक्स यसमा पनि नेचुरल नम्बरमै बिलोङ गर्छ भनिरहेछ होइन। ल अब यसको लागि चाहिँ सल्भिङ फर यक्स। ल यो इक्वेसन सेटिस्फाई गर्ने यक्सको भ्यालुहरू चाहिँ बीमा हुन्छ भनेर भनेको होइन यसले भनेको। भनेपछि अब यक्सलाई सल्भ गरौँ, x square minus 5x plus 6 is equal to 0 भनेपछि अब यस्तो टाइपको क्वेसन हजुरले अल्जेब्रामा पढिसकेको हुनुपर्छ होइन, कम्पलसरी म्याथमा फ्याक्टराइज कसरी गर्ने भन्ने कुरो होइन। यसमा चाहिँ के गरिन्छ हामीले यो 6लाई चाहिँ 2 इन्टु 3 लेख्यो भने 2 प्लस 3 गर्दा 5 आउँछ नि त हैन। भनेपछि त्यही 2 र 3 चाहिँ लिनु पऱ्यो नि त। भनेपछि 5लाई कसरी लेख्नु पऱ्यो, 2 प्लस 3 भनेर लेख्नु पऱ्यो, प्लस 6 इक्वल्स 0। भनेपछि योबाट के आयो त, x square minus 2x minus 3x plus 6 equals 0 लेख्नु मिल्यो। भनेपछि अब यक्स कमन लिइदिउँ, यक्स माइनस 2 हैन, यो यक्स स्क्वायर छ, एउटा दिइसकेपछि अर्को कमन आयो, अर्को बच्यो र माइनस 3। अब यहाँ माइनस लिइरहेछौँ भने यता के हुने भयो, साइन चेन्ज हुने भयो। भनेपछि यक्स माइनस 3 2 4 6 हुन्छ, 2 आउने भयो इक्वल्स 0। भनेपछि यक्स माइनस 2 चाहिँ कमन आयो र यहाँ के बच्यो यक्स, यहाँ के बच्यो माइनस 3 इक्वल्स 0। अब यो भइसकेपछि हाम्रो यक्सको भ्यालुहरू के के आयो त भनेपछि इधर यक्स माइनस 2 इक्वल्स 0, योबाट यक्स भनेको 2, अब इधर भएपछि उधर हैन, उधर के आयो त यक्स माइनस 3 इक्वल्स 0, योबाट चाहिँ यक्सको भ्यालु 3 आयो हैन त। भनेपछि दुईटा भ्यालुहरू आउने रहेछ। सो भनौँ, सो अब सेट बी भनेको चाहिँ के भयो त, 2 र 3 हुने भयो हैन। एक्सको भ्यालुहरू दुइटै फेरि के त, यो पनि belongs to natural number, 3 पनि बिलोङ्स टु नेचुरल नम्बर। यदि यही यसैलाई सल्भ गर्दा चाहिँ हाम्रो एक्सको भ्यालु चाहिँ के गरी माइनस 3 आइदिएको भए चाहिँ त्यो माइनस 3 चाहिँ हामीले लेख्नु मिल्थेन, किन भन्दा यो नेचुरल नम्बर होइन है त। यस्तो आइदिएको भए चाहिँ हामीले लेख्नु मिल्थेन, तर यहाँ के आइदियो, पोजिटिभ भ्यालु नै आइदियो दुइटै र होल नम्बर पनि आइदियो होइन। भनेपछि हामीले सिधै के लेख्नु मिल्यो, यो चाहिँ नेचुरल नम्बर हो, त्यही भएर बीमा चाहिँ 2 पनि भयो 3 पनि भयो। ओके ल, यति भइसकेपछि अब फेरि क्वेसनमा जाउँ। अब के निकाल्न भने हामीले सेट ए र बी निकालिसक्यौँ, अब ए क्रस बी र बी क्रस ए निकाल्न भनिरहेछ। भनेपछि ल सेट ए भनेको कति आएको एकचोटि लेखाउँ त, 1 2 3 4 रहेछ। भनेपछि 1 2 3 4 र त्यसै सेट बी चाहिँ के आएको 2, 3। भनेपछि अब ए क्रस बी निकाल्नु पर्यो। ए क्रस बी भनेको के हुन्छ, x comma y such that x चाहिँ एमा हुनु पर्यो, वाइ चाहिँ बीमा हुनु पर्यो। भनेपछि योबाट हामीले के के लेख्नु मिल्यो, सुरुमा ए को भ्यालुहरू भनेको 1सँग 2, त्यसै गरी 1सँग यो 3 हैन, र त्यसै गरी ए को 2सँग बी को 2, ए को 2सँग बी को 3, त्यसरी ए को 3सँग बी को 2, ए को 3सँग बी को 3, त्यसरी ए को 4सँग बी को 2, ए को 4सँग बी को 3। ल यति नै भयो, कतिवटा 8वटा इलिमेन्टहरू आयो होला हैन। ल ठिक छ। त्यसपछि अब बी क्रस ए निकाल्नु छ भने चाहिँ सेम अघिकै हो, x comma y such that अब यो बी अगाडि छ भनेपछि यक्स चाहिँ बीमा हुनु पर्यो र वाइ चाहिँ एमा हुनु पर्यो हैन। ल भनेपछि अब योबाट चाहिँ सुरुमा बीको लेख्ने 2 छ, बीको 2 लेख्दा ए को 1, बीको 2 ए को 2, बीको 2 ए को 3 र बीको 2 ए को 4। त्यसै गरी अब बीको 3 लिनु पर्यो, 3 1 र त्यसै गरी 3 2, त्यसै गरी 3 3 र अर्को हुन्छ 3 4 हैन त। यति लेखिसकेपछि हाम्रो के के आयो त, ए क्रस बी र बी क्रस ए। अरू केही सोधेको छ, find A cross B, find B cross A. त्यसपछि टेबलमा म्यापिङ डायग्राम र ट्री डायग्राम हैन, भएभरको सबै सोधेको रहेछ। ल ओके, अब हामीले टेबलमा देखाउँ। त्यसो भए टेबलमा दुइटैले देखाउनु भनेको छ हो, अल्सो रिप्रेजेन्ट देम भनेपछि ए क्रस बीलाई पनि देखाउनु पऱ्यो, बी क्रस एलाई पनि देखाउनु पऱ्यो। भनेपछि ल सुरुमा ए क्रस बीलाई नै देखाइदिउँ। अब ए क्रस बी देखाउँदैछौँ भने यो सेटको भ्यालुहरू चाहिँ एकचोटि कपी गरिहालेँ है। ओके ल, अब ए क्रस बी लेख्दैछौँ भने एलाई चाहिँ हामीले यसरी भर्टिकल्ली राख्नु पऱ्यो होइन। के के छ त 1 2 3 4 र त्यसै गरी बीको भ्यालु चाहिँ 2 र 3 छ र यसलाई यसरी हामीले टेबल बनाएर देखाउन सक्छौँ होइन। टेबल बनाइसकेपछि अब योबाट फर्म हुने 1 पहिला लिनु पऱ्यो, त्यसपछि 2, त्यसै गरी 1 पहिला लिएर 3, त्यसै गरी यहाँ के त 2 लिनु पऱ्यो, 2, 2, यहाँ 2 लिनु पऱ्यो र माथिबाट 3 लिनु पऱ्यो, यहाँबाट 3 माथिबाट 2, यहाँबाट 3 माथिबाट 3, त्यसै गरी यहाँबाट 4 माथिबाट 2, त्यसै गरी यहाँबाट 4 माथिबाट 3 हैन। यसरी चाहिँ हामीले ए क्रस बी निकालिसक्यौँ हैन। त्यसै गरी बी क्रस ए निकाल्नु छ भने चाहिँ फेरि के गर्नु पर्यो, यतातिर चाहिँ बी राख्नु पर्यो हैन। बी को के के छ त 2 र 3 छ बी को एलिमेन्टहरू, र यतातिर ए राख्नु पर्यो। एमा के के छ त 1 2 3 4 भनेपछि यसलाई अब सरी र यसलाई अब टेबलमा देखाउनु पर्यो हैन। ल ओके, ल भनेपछि अब के के हुने भयो त, पहिला यो लिनु पर्यो 2, 1, त्यसपछि यता 2, 2, यो 2, 3 हुने भयो र यो 2, 4 हुने भयो। ओके, ल त्यसै गरी यहाँबाट पहिला 3 लिनु पर्यो, 3, 1, 3, 2, 3, 3 र 3, 4 हुने भयो नि त। ओके, ल ल त्यसपछि अब अर्को के सोधिरहेछ, अब म्यापिङ डायग्राममा र ट्री डायग्राम पनि बनाएर रहेछ। ल त्यो थियो टेबल, अब म्यापिङ डायग्राम। ओके, म्यापिङ डायग्राममै पहिला देखाउँ ए क्रस बीलाई। यसको लागि पहिला ए बनाउनु पर्यो, त्यसपछि बी बनाउनु पर्यो हैन। ल एमा चाहिँ के के छ त 1 2 3 4, त्यसपछि बीमा के के छ त 2 र 3। भनेपछि अब हरेकलाई हरेकसँग लिङ्क गर्नु पर्यो। जस्तै यो चाहिँ के भयो त, यो 1लाई 2मा र 1लाई 3मा लिङ्क गर्यौँ हैन। त्यसै गरी 2लाई 2मा, 2लाई 3मा लिङ्क गर्यौँ। त्यसै गरी 3लाई 2मा, 3लाई 3मा, र त्यसै गरी अब यो 4 छ, 4लाई 2मा र 4लाई 3मा हो। यसरी लिङ्क गर्यो भने हाम्रो के बन्यो त म्यापिङ डायग्राम बनिसक्यो हैन। र त्यसै गरी चाहिँ अब बी क्रस एलाई म्यापिङ डायग्राममा देखाउनु पर्यो भने पहिला बी बनाउनु पर्यो, यो भयो बी, त्यसपछि बनाउनु पर्यो ए, यो भयो ए। बीमा चाहिँ 2 र 3 छ र यता चाहिँ एमा चाहिँ 1 2 3 4। अब हरेकले हरेकसँग जोड्नु पर्यो, यहाँ जोड्यो, यहाँ जोड्यो, यहाँ जोड्यो, यी 2 को भ्याइयो हैन। अब के गर्नु पर्यो, 3 को जोड्नु पर्यो, 3लाई पनि यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो र यहाँ जोड्नु पर्यो हैन। यति गरिसकेपछि हामीले म्यापिङ डायग्राममा दुवैलाई प्लट गर्न सक्यौँ हैन। र म्यापिङ डायग्राम त्यसपछि ट्री डायग्राममा पनि भनेको रहेछ। ल कति धेरै सोधेको त है। ओके, ल सेट ए र बी यहाँ छँदैछ। त्यसपछि चाहिँ हामीले के गर्नुपर्छ त अब ट्री डायग्राममा। ओके, ल यसको लागि चाहिँ पहिला ए क्रस बी को लागि हेरौँ। ए क्रस बी निकाल्दा चाहिँ पहिला ए को एलिमेन्टहरू यता लिस्ट गर्नु पर्यो। ए को एलिमेन्टहरू 1 2 3 4। अब यसको लागि बी को एलिमेन्टहरू लिस्ट गर्नु पर्यो। 1 को लागि 2 र 3, 2 को लागि नि 2 र 3, 3 को लागि नि 2 र 3, त्यसरी 4 को लागि नि 2 र 3। अब चाहिँ यिनीहरूलाई जोड्नु पर्यो हैन। 1 बाट 2, 1 बाट 3, 2 बाट 2, 2 बाट 3, 3 बाट 2, 3 बाट 3 र 4 बाट 2, 4 बाट 3। यो गर्दा 1, 2, 1, 3, त्यसरी 2, 2, 2, 3, त्यसरी 3 र 4, 2, 4, 3 आयो। ल ठिक छ। त्यसपछि हामीले अब के निकाल्नु पर्यो, बी क्रस ए निकाल्नु पर्यो हैन। अब बी क्रस ए को लागि के गर्नु पर्यो, पहिला बी लेख्नु पर्यो, त्यसपछि त्यसको लागि ए को भ्यालुहरू चाहियो। भनेपछि बी को भ्यालुहरू के के दिइरहेछ, 2 छ र 3 छ, र ए को भ्यालुहरू त्यसको लागि रिपिट गर्नु पर्यो। भनेपछि 1 2 3 4 र 3 को लागि नि 1 2 3 4। अब के गर्ने, यिनीहरूलाई जोडिदिने यसरी। ल यति भइसकेपछि हाम्रो यो भनेको के हो त 2 1 2 2 2 3, त्यसरी 2 4, यो भनेको 3 1 3 2, 3 3 र 3 4 हैन। यसरी चाहिँ हामीले ट्री डायग्राममा पनि देखाउन सक्यौँ हैन त। र क्वेसनले सोधेको यति मात्र हैन त, टेबलमा, म्यापिङमा र ट्री डायग्राममा। ल ठिक छ। त्यसपछि अब क्वेसन नम्बर बीमा जाउँ है त। बीमा चाहिँ अब यो चाहिँ अघिको भन्दा पनि अलिकति फरक छ है। ल ओके, यसमा चाहिँ सुरुमा यमको भ्यालु त त्यही हो, सेट बिल्डर मेथडबाटै दिइरहेको रहेछ हैन। भनेपछि यमको भ्यालु लेखिहालौँ। यम इक्वल्स के हुने भयो त, x such that x is lesser equal to 3 र यक्स चाहिँ बिलोङ्स टु यन भनेपछि नेचुरल नम्बरहरू 3 अथवा 3 भन्दा सानो भनेपछि के के हुने भयो त, 1 2 र 3 हुने भयो हैन। र अनि यनको लागि चाहिँ हामीलाई के भनिरहेछ, वाइको भ्यालुहरू, र त्यो वाइ चाहिँ फेरि केमा डिपेन्ड गर्छ त, यक्समा डिपेन्ड गर्छ। यक्स चाहिँ फेरि कहाँबाट लिने भन्दा यो यमबाट लिने भनिरहेछ हैन, यक्स बिलोङ्स टु यम हो। भनेपछि अब यो एक्सको भ्यालु 1 राख्दा वाइको भ्यालु कति आउँछ, एक्सको भ्यालु 2 राख्दा वाइको भ्यालु कति आउँछ र एक्सको भ्यालु 3 राख्दा वाइको भ्यालु कति आउँछ त्यो निकाल्ने। र त्यो वाइहरूको सेट भनेकै फेरि के हुन्छ त, सेट यन हुन्छ हैन त। भनेपछि फर यक्स इक्वल्स यो सुरुमा 1 राख्नु पर्यो, वाइको भ्यालु के आयो त 1 माइनस 1 हैन, यो एक्सको ठाउँमा 1 राख्दा 1 माइनस 1 भनेको 0। त्यसै गरी अब अर्को यक्स भनेको यमबाट लिने भनेपछि 2 पनि लिनु पर्यो, वाइ भनेको 2 माइनस 1 भनेको 1 आयो। र त्यसै गरी फेरि यक्स इक्वल्स यमबाट लिने भनेपछि 3 पनि पर्यो, 3 लियो भने y equals 3 minus 1 भनेको के आयो त 2। भनेपछि सो सेट यन भनेको चाहिँ के आयो त अब भनेको वाइको भ्यालुहरू हैन, भनेको 0 1 2 0 1 2। ल यति भएपछि सकिहाल्यो। त्यसपछि के निकाल्नु भन्यो, यम क्रस यन। अब यम क्रस यन भनेको चाहिँ के हो त, कार्टेसियन प्रडक्टको त्यो फर्मुला के हुन्छ, x comma y such that x चाहिँ अघिल्लो सेटबाट यम र वाइ चाहिँ पछिल्लो सेटबाट यनबाट हैन त। भनेपछि यो भनेको के हो त, पहिला यमको भ्यालुहरू लिनु पर्यो भनेपछि 1, 1सँग 0, 1सँग 1 र 1सँग 2 लिनु पर्यो। त्यसपछि फेरि 2सँग 0, 2सँग 1 र अनि 2सँग 2 लिनु पर्यो। त्यसै गरी फेरि 3सँग 0, 3सँग 1 र 3सँग 2 लिनु पर्यो हैन। ल यति गर्ने बित्तिकै हाम्रो के आयो त, यम क्रस यन जुन सोधिरहेको थियो यम क्रस यन भन्ने आइसक्यो हैन। अब त्यसपछि के गर्नु भने यी ग्राफमा पनि देखाउनु भन्यो भनेपछि अब ग्राफ चाहियो हामीलाई। कता छ त ग्राफ, ओके ल फाइन्ड एम क्रस एन। ल ग्राफमा देखाउने हो भनेपछि ल ल यो ग्राफ भयो हैन। अब यसमा चाहिँ हामीले सेट यम र यनको भ्यालुहरू चाहिन्छ, त्यो चाहिँ मैले यहाँ एकचोटि लेखेँ है त। यम चाहिँ के के आएको त हाम्रो 1 2 3 हैन, र त्यसै गरी यन चाहिँ के के आएको 0 1 2। भनेपछि अब यम क्रस यन निकाल्नु छ भने पहिला यमको भ्यालुहरूलाई हेर्नु पर्यो। यममा के छ 1 भनेपछि 1 हैन, यक्स हो त्यो भनेको, यक्स इक्वल टु 1 भनेको यो लाइन हो हैन, यो लाइन जहाँ पनि हेर्नु यक्स भनेको 1 हुन्छ। र अब 1 को लागि चाहिँ हामीले के के भ्यालुहरू खोज्नु पर्यो त वाइमा 0 1 र 2 भनेपछि 1 हुँदा 0 यहाँ, 1 हुँदा 1 यहाँ, 1 हुँदा 2 चाहिँ यहाँ। त्यसपछि अर्को यमको भ्यालु 2, अब 2 को लागि पनि 0 1 2 हैन। त्यसपछि 3, 3 को लागि पनि 0 1 2। ल यति लेखिसकेपछि अब के गर्ने त भन्दा यिनीहरूको कोअर्डिनेट पनि लेखिदिने यहाँ है त। यो कति भयो 1, 2, यो कति भयो 1, 1, यो भयो 1, 0। र त्यसै गरी यो हुने भयो के त 2, 2, यो हुने भयो 2, 1, यो हुने भयो 2, 0, यो हुने भयो 3, 0, 3, 1 र त्यसै गरी 3, 2 हैन त। यही 9वटा पोइन्टहरू यहाँ पनि छ हैन त। अब यो कसरी प्लट गर्ने हैन, त्यो यहाँ हेर्दै प्लट गर्न अल्छी लाग्यो भने ट्याक्क यो एम क्रस एन निकालिसकेको छ, यति 9वटा कोअर्डिनेटहरूलाई ट्याक्क त्यहाँ प्लट गरिदिने, सकिहाल्यो हैन। ल ठिक छ। ल ग्राफमा पनि प्लट गऱ्यौँ है त। ल भनेपछि अब एकचोटि सर र मैले भनिदिन्छु है त के के गऱ्यौँ हामीले।
ल, सुरुमा त हामीले के पढ्यौँ, यो डेफिनेसनहरू पढेको थियौँ हैन, कार्टेसियन प्रडक्टको डेफिनेसन जुन क्लासमा पनि पढ्यौँ र अहिले पनि पढ्यौँ। र त्यसपछि यसमा चाहिँ के हुन्छ, एन ए क्रस बी भनेको चाहिँ के हुन्छ, एन ए इन्टु एन बी हुन्छ भनेर हामीले पढिसक्यौँ हैन। र त्यसै गरी अर्को भनेको चाहिँ यो ए र बी दिएर ए क्रस बी निकाल्नु पर्यो भने भनेको ए क्रस बी भनेको के हुन्छ त, यक्स कमा why हैन, सेट अफ कोअर्डिनेटहरू लिने हैन। जस्तै भनेपछि सुरुमा चाहिँ के चाहिँ लिनु पर्यो त, सच that x चाहिँ एबाट लिनु पर्यो र वाइ चाहिँ फेरि बीबाट लिनु पर्यो हैन। यसरी निकाल्यो भने कार्टेसियन प्रडक्ट आइहाल्छ हैन। र त्यसै गरी यो चाहिँ अब यसमा ए निकाल्नु छ भने ए क्रस बी दिइरहेछ, ए निकाल्नु छ भने पहिलो एलिमेन्टहरू भनेपछि ए हुने भयो, ए त्यही रिपिट छ, बी हुने भयो हैन, ए निकाल्नु पर्यो भने। त्यसरी बी निकाल्नु पर्यो भने पछाडिको एलिमेन्टहरू भनेको 1, 5 र 2 हुने भयो। र त्यसै गरी अर्को अब यो ए क्रस बी यो पनि सेम त्यही टाइपको क्वेसन भयो हैन। र त्यसपछि अब टेबलमा म्यापिङ डायग्राम र ट्री डायग्राममा कसरी रिप्रेजेन्ट गर्ने भन्ने कुरो मैले गरिदिइसकेँ। त्यसै ग्राफमा पनि हामीले रिप्रेजेन्ट गर्न सिकिसक्यौँ। र त्यसपछि अब यो सेट बिल्डर फर्ममा दिएको क्वेसनहरूमा चाहिँ हामीले यस्तो कहिलेकाहीँ यस्तो इक्वेसनहरू दिएर यक्स सल्भ गरेर अनि यो बी सेटको एलिमेन्टहरू निकाल्नुपर्ने हुनसक्छ हैन। त्यति बेला ख्याल गर्नुपर्ने भनेको चाहिँ यो एन दिया छ या डब्लु दिया छ या जेड दिया छ हैन, यो चाहिँ ख्याल गर्नु पर्यो। अब जस्तै एन दिएर या सल्भ गर्दा कुनै नेगेटिभ भ्यालु आइदियो भने त्यो नेगेटिभ भ्यालु राख्नु भएन, किन भन्दा नेचुरल नम्बर त कहिले पनि नेगेटिभ हुँदैन हैन, त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। र त्यसपछि यो वाइ टाइपको क्वेसन दिइरहेछ भने चाहिँ के गर्ने, सुरुमा सेट यम निकाल्ने, सिधै यक्सको टर्ममा दिइरहेछ भनेपछि यो कन्डिसनबाट सेट यम निकाल्ने र त्यही कन्डिसनबाट आएको यक्सको भ्यालुहरू चाहिँ हो यहाँ राखिदिने, यो यक्समा राखिदिने, त्यो गऱ्यो भने वाइको भ्यालुहरू आउँछ। किन भन्दा यक्स चाहिँ यमको भ्यालुहरू युज गर भनेको छ नि त हैन। र त्यसपछि चाहिँ हामीले यसरी गर्न सक्यौँ है त। ल, हजुरलाई अब यो भिडियो हेल्पफुल लाग्यो भने चाहिँ अब सब्सक्राइब गरिदिनु हैन, त्यसपछि अरू भनेको चाहिँ साथीहरूलाई सेयर गरिदिनु है त यो सबै भिडियोहरू। ओके, ल ल, thank you. अब हजुरलाई केही प्रब्लमहरू छ भने चाहिँ अब यसैमा कमेन्ट गर्नु हैन। अनि त्यसपछि चाहिँ यो सिडिसी बुकबाट चाहिँ हामीले कम्प्लिट सोल्युसनहरू चाहिँ गर्दैछौँ, बुककै कम्प्लिट सोल्युसन एक्सर्साइजहरूको, र त्यसै गरी कम्प्लिट कोर्स पनि हामीले कभर गर्दैछौँ है त क्लास 9 अप्सनल म्याथको। ओके, ल, thank you.